भित्र गएर भात पका।
ठिक जेठानी भयो भनेर लदर खोजिसेस, पकाउन आफै गएर पका जा।
मैले मात्रै खाने हो र जेसुकै मर।
मलाई तैँले किन आतालिस्? के अधिकार छ तैँले मलाई आताल्ने?
तँलाई पिट्नलाई मलाई के अधिकार चाहियो र? जरी खोसे चोथाले।
हेरे धेरै मुख नछोड, भेटाउलिस् फेरि।
ल ल, बाउकी छोरी आइछस् भने हात हालेर देखा।
तँलाई त
होइन के भएको तिमीहरू?
लाज नभई के
के भएको होइन बुहारी, तिमीहरूले के भारी मचाएको यस्तो?
खाइस् दनक।
के अरे एसीमा चुप लाग, तँ किन लडेको यसरी?
यसले मलाई मुख छोड्दै पिट्न आयो त म के गरौँ त नि?
ए प्रतिभा, तँ त जेठानी होस् नि, झन् मिलेर बस्नै पर्ने थियो, के भुर्चाल मचाएको?
यो भनी जतिखेर नि मोबाइल खेलाएर बस्ने, मैले मात्रै सबै काम गर्न सक्छु त।
म यस्तो बसेको त यसले देख्नै हुन्न।
तिमीहरू दुइटी चुप लाएर आफ्नो आफ्नो काम गरेर बस। यो घरमा के नै ठुलो काम छ र तिमीहरू हाना हान र मान मान गरेर बस्नु पर्ने? तँ गएर भात पका, तँ गएर घर सफा गर। हे भगवान्, के गरेर मिलाउने हो र? छोराहरू पनि उस्तै कुकुर र बिराला जस्ता, बुहारीहरूलाई भन्नै परेन।
हेर ग्यास त सिद्धेछ क्या। ए निभेछ यहाँ त, सिद्धेकै रहेछ। सुन्नुहोस् न, ग्यास सिद्धेछ के, खाना बनाउन थालेको।
ल ल पख है त, म भाइलाई ल्याउनु भन्छु।
हजुरको भाउजूले आज गर्नु गरेँ नि।
अब तिनको बानी त्यस्तै छ भन्ने थाहा पाउँदा थाहा पाउँदै किन जोरी खोज्न जान्छौ त तिमी?
भाइ जा त चोकमा गएर एउटा ग्यासको सिलिन्डर लिएर आइ त।
हे दाइ, मलाई झ्याउ लाग्छ, तपाईँ आफै जानु न है।
त्यति जाबो काम पनि गर्न सक्दैनस् तैँले?
हे, यति कामको लागि पनि मलाई के अराइराख्नुपर्छ र? तपाईँ आफै गरे पनि त हुन्छ नि।
हस् महाराज, म आफै ल्याउला, तपाईँ थपक्क बसेर खिच्नुहोस्।
तपाईँले घिच्नुहुन्न र? बढी बढी नतर्काउनुहोस् है दाइ, फेरि नराम्रो होला भन्दैछु।
ए के गर्छस्? ल गर त हेर के गर्छस्।
दाइ हजुर बढी हुनुभयो है अलि। भाइमाथि हात नउठाउनुहोस्, फेरि जेठाजु सेठाजु भन्दिनँ नि म त।
ए तिमीहरू फेरि झगडा गर्न थाल्यौ? यस्तो बिदुक नगर न तिमीहरूले, जतिखेर पनि कुकुर र बिराला झैँ गरेका छन् गरेका छन्। यस्तो गरेर पनि के सकिन्छ र खै?
हो ठिक भन्नुभयो आमा, अब यसरी सँगै बस्न सकिँदैन। मलाई अंश दिनुहोस्, म छुट्टिएर बस्छु।
हो आमा, यी खतारी दाइसँग हामीलाई पनि सँगै बस्नु छैन, छुट्याइदिनुहोस् अरे। जहिले पनि किच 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 किच, जहिले पनि हेप्या छ हेप्या छ, परेको छैन सँगै बस्न, कुरा नगर्नुहोस्।
तँलाई कसले सँगै बस भनेको छ र?
ए कान्छा, तँ नबोल त। तिमीहरू छुट्टिने नै हो भने छुट्याइदिउँला, यसरी झगडा नगर। ल बाबु, तिमीहरूलाई सबै अब छुट्टिने तिमीहरूको इच्छा पुरा गराएँ। भएको सम्पत्ति पनि आधा आधा बनायौ। अब म कता बस्ने हो, कसले पाल्ने हो?
नबोल्नु है, नबोल्नु।
भाइलाई त आफै पाल भन्नुहोस् न।
होइन किन बोल्दैनौ हँ? ए रेशम, म कोसित बस्ने हो? ए कान्छा भन त, म कोसित बस्ने हो?
आमा दाइसितै बस्नुहोस्।
कान्छो छोरो आमाको पेवा भन्छन्, तपाईँ भाइसितै बस्नुहोस्।
म सक्दिनँ आमालाई पाल्न, तिमी आफै पाल, तिम्रा पनि आमै हुन् क्यारे।
हामी सक्दैनौँ आमालाई पाल्न।
भयो, तिमीहरू अब फेरि झगडा गर्न नथाल। अब म बुढी भएँ, एक्लै बस्न सक्दिनँ, एउटा न एउटासित म बस्नै पर्छ। एक महिना जेठासित बस्छु, एक महिना कान्छासित बस्छु। अब तिमीहरू हानथाप नगर। किन बोल्दैन है? तिमीहरूलाई जन्माएर हुर्काएर दुःख गरेर यति बनाए, किन बोल्दैन है?
ल ल, अब आमाले नै त्यसो भन्नुहुन्छ भने ठिकै छ।
एक महिना सकियो, जानुस् कान्छो छोराकोमा।
लौ त नि।
हेर्नुहोस् त आमा आए जस्तो छ।
हो त, अब आजको दिन कटे मात्र एक महिना पुग्ने हो, आजै पठाएछ नि त। एक दिन पछि पठाइदिएको भए पनि त हुन्थ्यो नि।
हामीले पनि एक दुई दिन पहिले पठाइदिउँला नि त।
ल ल,
ल बाबु, जेठाको एक महिनाको पालो पुग्यो, अब आएँ तेरा।
आजको रात कटेपछि मात्रै एक महिना पुग्ने हो। आजको रातसम्म त दाइकै पालो थियो नि, भोलि बिहानै आएको भए पनि हुने।
जेठी बुहारीले अब महिना पुग्यो जानुस् भनेर कपडा निकालिदिए, क्यारम त नि।
ल ल बस्नुहोस्।
ल आमा, अब एक महिना पुग्यो हाम्रो, हजुर जानुहोस् जेठो छोराको घर।
बुहारी एक महिना पुग्न त अझै 2 दिन बाँकी छ नि।
उनीहरूले पनि त एक दिन अगाडि पठाएका थिए नि, दुई दिन अगाडि जान के भयो त? अन्यन्त्री होइनन् के रे, आफ्नै छोरा बुहारी हुन्।
अनेत्रीले बरु यस्तो गर्नु थिएनन् होला।
ल ल, धेरै नपुटपुट्याउनुहोस्, आफ्नो बाटो लाग्नुहोस्, फेरि रात पर्ला।
बुहारी भोक लागेको छ, केही खानेकुरा देऊ न, खाएर जाम्ला।
छैन केही पनि खानेकुरा, जानुहोस् उतै गएर खानुहोस्।
ल आमा, महिना दिन पुग्यो, जानुस् कान्छा छोरा कहाँ।
लौ त नि बाबु, लौ। घरमा त चाबी लागेको छ। ढोकामा त चाबी लगाएका छन्, कता गएछन् रो? उफ, छ्या, यस बेला पनि आएनन्। रात पर्न लाग्यो, अब जान्छु जेठाकै घरमा जान्छु।
कि मान्छे आजै फर्केर मेरा किन आएको त?
कान्छा छोराबुहारी घरमा छैनन्, म बुढी मान्छे कता जाम त नि, त्यही भएर म यहीँ आएँ।
त्यसलाई त मैले जानेको छु।
दाइले पो फोन गरेछ नि त। है हेलो,
कहाँ हो भाइ त?
म त घुम्न बुढी लिएर पोखरातिर।
अघिल्लो महिनामा पनि तैँले 2 दिन अगाडि नै आमालाई मेरोमा पठाइदिइस्। अहिले त झन् आफूले पाल्ने बेला आउँदाखेरिमा बताउँदै नबताइकन घुम्न गइस्।
मेरो मात्रै आमा हो र? तिम्रो पनि त आमै हुन् के रे? पाले हुन्छ नि 10-12 दिन। 10-12 दिन पाल्दैमा तिमी खिन्छौ र? राख 10-12 दिन त्यही।
के तेरो चाहिँ सौतेनी आमा हो र? घुम्न जाँदाखेरिमा आमालाई पनि सँगै लिएर गएको भए के हुन्थ्यो?
अँ, त्यहाँ त बुढा र बुढी घुम्न आउँदा ल्याउँछ नि आमालाई।
त घर मात्र आइज न, मैले जानेको छु।
ल ल हेरौँला के के जाने रहेछौ तिमीले। राखेमा।
ल फोन काटेर मर्छ यसलाई त। किन फोन गरेको छ यो सिमुले फेरि? हेलो,
अँ दाइ, म घर आइपुगेँ, ल्याइदेऊ आमालाई।
ए पर्यो, हेर त भाइ आयो रे, आमालाई ल छोडिदिउँ छिटो, आमाको झोला सोला पोको पारिदिउँ छिटो।
हजुर। ल ल हुन्छ।
ल आमा, भाइ आयो रे, ल हिँड्नुहोस्, हामीले तपाईँलाई छोडेर आउँछौँ। छिटो गर्नुहोस्,
बाबु तिमीहरूले किन यस्तो हानथाप गर्छौ र? तिमीहरूको म त आमा हुन् नि, अरू सबै पाउँछौ, जन्म दिने आमा त पाउँदैनौ नि।
भो अब यो लेक्चर दिन नथाल्नुहोस्, हिँड्नुहोस् खुरुक्क, हामी छोडेर आउँछौँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्। पहिले हजुरले भनेको त हो नि, एक महिना एउटा कहाँ बस्ने, अर्को महिना अर्को कहाँ बस्ने भनेर। हामीले के गल्ती गरेका छौँ त नि?
ल हिँड्नु।
ए सबिन, ए सबिन,
हजुर।
बाहिर आइज।
होइन किन हो, किन घरै थर्किने गरी हल्ला गरेको, किन बोलाएको, किन गराएको?
ल मैले 12-12 दिन बढी पालेँ आमालाई, अब 2 महिना अगाडि त्यहाँ मेरो घरमा पठाइस् भने राम्रो हुने छैन नि, बुझिस्?
मेरै घरमा आएर मैसँग घुर्की ल के गर्न सक्ने रहेछौ गर त ल, आजैबाट पाल्दिनँ आमालाई, देखाउ तिम्रो पावर।
ए तैँले जोरिन खोजेको होस्। तँलाई त।
के गरेको? चुप लाग तिमीहरू, अब तिमीहरूले कसरी पनि पाल्न पर्दैन मलाई। म कुनै मन्दिरको पाटी पौवामा गएर बस्छु। आफू मरेर दुध चुसाएर हुर्किएको आज यही दिन देख्नलाई हो? 20वटा हड्डी फुटे बराबर पीडा सहेर तिमीहरूलाई जन्म दिएर हुर्काएको यही दिन देख्न हो? एउटा बच्चा हुर्काउँदा एउटी आमाले एक पाथी गोमुत खाएर हुर्काउँछ भन्छन्, आज यही दिन देख्न हो? बुहारी हो, तिमीहरूका पनि छोरा छन्, भोलि यता र उता मजै हल्लिएर बस्न नपरोस्। ल अब आमा मरी भनेर आनन्दले बस, म गएँ। एउटा आमा बाउले 10वटा सन्तान पाल्न सक्छन्, तर 10वटा सन्तानले बाउआमा पाल्न सक्दैनन् भन्थे, हो रहेछ साँच्चै।
बहिनी, कतै हामीले आमामाथि धेरै अन्याय त गरेका छैनौँ?
हो दिदी, हामी पनि एक दिन सासू बन्नुपर्छ। आज हामीले यस्तो काम गर्यौँ भने भोलि हाम्रो छोराछोरीले पनि यही नगर्लान् भन्न सकिन्न।
हो बहिनी, अहिलेसम्म जे जे भयो भयो, अब ढिला नगरौँ, जामिन अब आमालाई लिएर आएर सुखसित पालौँ। आमा, हामीबाट ठुलो गल्ती भएछ। हामी पनि एक स्त्री हो भन्ने कुरा भुलेछौँ, हामीलाई माफ गरिदिनुहोस्। आमा, अब तपाईँ घर छोडेर कतै नजानुहोस्, हिँड्नुहोस् घर। अब हामी तपाईँलाई संसारकै खुसी आमा बनाएर राख्नेछौँ, ताकि अरूले पनि हामीबाट राम्रो पाठ सिकुन्।
ल आओ मेरा छोरी हो, आओ।